नमस्कार आदरणीय दर्शकवृन्द, नमस्ते किसान कार्यक्रममा यहाँहरूलाई स्वागत छ। सधैँ यहाँहरूसँग कृषिका कुराहरू, किसानका कुराहरू, खेतीपातीका कुराहरू, खेतीपातीका प्रविधिका कुराहरू लिएर यहाँहरू समक्ष उपस्थित हुँदै आएको छु। आज म यहाँहरू समक्ष मेथी तरकारी खेतीको बारेमा यहाँहरूलाई केही जानकारी गर्छु। मेथी सागबाली अन्तर्गत पर्छ, यहाँहरूलाई सबैले थाहा छ होला। मेथी साग यसको बोटहरू साग खानाको रूपमा प्रयोग गरिन्छ भने यसका गेडाहरू मसलामा, अचारमा अनि त्यसै गरी हाम्रो दैनिक तरकारीहरूमा यसलाई प्रयोग गरिन्छ। यहाँहरूलाई बिरलै थाहा छ, जति चाहिँ तराईको क्षेत्रमा बढी मेथीको सागको उपभोग गरिन्छ, पहाडी क्षेत्रहरूमा चाहिँ यसको उपभोगहरू कम गरिन्छ। जस्तो यहाँहरूलाई दैनिक हाम्रो भोजनमा दिनको 350 ग्राम ताजा तरकारी आवश्यकता पर्छ वयस्क मान्छेको लागि। त्यस्तै गरी त्यो 350 ग्राम ताजा तरकारीमा दैनिक साग 100 ग्राम समावेश हुनु आवश्यक छ। सन्तुलित भोजन हामीले गर्ने हो भने दैनिक हाम्रो भोजनमा चाहिँ दिनको 100 ग्राम सागको आवश्यकता छ। त्यही 100 ग्राम साग प्राप्त गर्नको लागि मेथी तरकारी खेती पनि एउटा सागबालीको रूपमा खेती गरिन्छ र यसको चाहिँ औषधीय गुणहरू पनि छ। जस्तो मेथीको कसुरी जात भन्ने मेथी छ, यो मेथीको सागहरू सुकाएर यसको धुलो पाउडरहरू बनाएर पेट सम्बन्धी रोगहरूको लागि औषधिको रूपमा प्रयोग गर्ने पनि चलन छ भने कसुरी मेथीको दानाहरू औषधीय रूपमा विभिन्न किसिमका पेट सम्बन्धी औषधिको रूपमा पनि प्रयोग गर्ने चलन छ। र यहाँहरूलाई यो यसको हावापानी, कस्तो हावापानी चाहिन्छ त मेथी खेती गर्नको लागि? यसले चिसो हावापानीहरू मन पराउँछ र भनेको मतलब यो चाहिँ अब भदौबाट चाहिँ यसको खेतीहरूको मध्य पहाडमा सुरु हुन्छ भने तराईमा असोजबाट चाहिँ मेथी खेतीको सुरु हुन्छ। त्यसै गरी हामी उच्च पहाडमा गयौँ भने उच्च पहाडमा फागुन चैतमा मेथीको खेती हुन्छ। र हाम्रो देशमा हावापानीको दृष्टिकोणले गऱ्यौँ भने बाह्रै महिना मेथीको सागहरू उपलब्ध हुन्छ। मेथीको सागहरू हाम्रो देशैभरिको हामीले चाहिँ साग खेतीको दृष्टिकोणले बाह्रै महिना हाम्रो देशमा मेथीको साग खेती र मेथी खेती गर्न सकिन्छ। र माटो, कस्तो माटो चाहिन्छ त मेथी खेतीको लागि? पानी नजम्ने अनि त्यस जुनसुकै माटोमा पनि मेथी खेती गर्न सकिन्छ। तर व्यावसायिक रूपमा खेती गर्नको लागि प्रशस्त मात्रामा प्राङ्गारिक पदार्थहरू भएको र चिम्टैलो माटोमा पनि यसको खेती गर्न सकिन्छ, तर पानी जम्न हुँदैन। तर बलौटे दोमट माटो मेथी खेतीको लागि राम्रो हुन्छ। र मेथी खेतीका जात, मेथीका जातहरू के के रहेछन् भन्ने यहाँहरूलाई म अवगत गराउँछु। मेथी दुई जातहरू बढी प्रयोग गरिन्छ। एउटा जात भनेको चाहिँ कमन मेथी। कमन मेथी भनेको चाहिँ जुन हाम्रो अहिले हामीले तरकारीमा पड्काएर खान्छौँ, ठुलो ठुलो गेडा भएको त्यो मेथीलाई चाहिँ हामीले कमन मेथी भन्छौँ। सुरुको अवस्थामा यो मेथीको हामीले सागको रूपमा प्रयोग गर्छौँ र कतै यो मेथीको चाहिँ हामीले गेडाहरू उत्पादन, मसलाको बालीको रूपमा गेडाहरू उत्पादनको लागि पनि हामीले मेथीको लागि प्रयोग गर्छौँ। र अर्को जात छ कसुरी मेथी। कसुरी मेथी भनेको यो चाहिँ पाकिस्तानबाट चाहिँ नेपाल भित्रिएको हो। यो चाहिँ हामीले औषधीय गुण र साग दुवैको लागि हामीले प्रयोग गर्न सक्छौँ। र यो मेथीको जातहरू मैले यहाँ आएर बताएँ। कसुरी मेथीमा बास्नाहरू बढी हुन्छ, यसको फुलहरू पहेँलो फुल्छ र तिनवटा झुन्ड भएको पात, मसिनो पातहरू हुन्छ र यो चाहिँ करिब करिब 3 महिनासम्म यसको उत्पादन लिन सकिन्छ। भनेको मतलब यसलाई हामीले 5 चोटि 6 चोटिसम्म काटेर सागको रूपमा प्रयोग गर्न सक्छौँ। मैले यहाँहरूलाई जातीय गुणको कुराहरू गरेँ कमन मेथी र कसुरी मेथीको बारेमा। अब त्यस्तै गरी अब म अघि मैले माटोको कुराहरू गरेँ। अब यो मेथी खेतीको लागि जग्गा तयारी गर्ने, कसरी जग्गा तयारी गर्ने? हामी कौसीमा रोप्न सक्छौँ मेथीलाई, गमलामा, बाटामा, अनि त्यसै गरी माछाको क्रेटमा मेथीको लागि हामीले मेथी कौसीमा पनि लगाउन सक्छौँ। करेसाबारीमा सानो सानो क्यारीहरू बनाएर लगाउन सक्छौँ भने हामीले व्यावसायिक खेतीमा खेतीको प्लटहरूमा, ठुलो ठुलो प्लटहरूमा सागको लागि नै उत्पादन गर्न सक्छौँ। र यसरी मेथीको साग खेती गर्दाखेरि चाहिँ हामीले एउटा कुरामा चाहिँ निश्चित रूपमा ध्यान दिनुपर्छ।
व्यावसायिक मेथी खेतीमा के कुरामा ध्यान दिनुपर्छ त भन्दाखेरि एकै दिन भएभरको मेथीहरू छर्यौँ भने हामीले बेच्न भ्याउँदैनौँ, टिप्न भ्याउँदैनौँ, त्यति ठुलो सागको बजारहरू हामीले एकैचोटि गर्न भ्याउँदैनौँ। त्यस कारणले चाहिँ हामीले के गर्नु पर्यो त भन्दाखेरि दिनको 10 ड्याङ, 10-10 ड्याङ, आज 10 ड्याङ मेथी छर्यो अनि फेरि एक हप्ता वेट गर्यो, अनि फेरि 10 ड्याङ मेथी छर्यो अनि एक हप्ता वेट गर्यो, गर्दै गयौँ भने हामीले सम्पूर्ण सागहरू बेच्न सक्छौँ, बिक्री गर्न सक्छौँ र सागले उचित मूल्यहरू पनि पाउँछ, सागहरू छिप्पिएर जान पनि पाउँदैन। र यदि होइन अब हामीले करेसाबारीको रूपमा खेर चाहिँ लगायौँ भने लाइनमा रोप्ने, एउटा ड्याङमा 4 हार रोप्ने अथवा 5 हार रोप्ने, एक एक बित्ताको फरकमा चुच्चीकुटाको सहायताले माटोमा लाइन तान्ने, अनि त्यही माटोमा चाहिँ मेथी र के मेथीको बिउ भनौँ न, मेथीको बिउ चाहिँ करिब करिब हामीले एक ग्लास मेथीको बिउमा 4 माना जति माटो मिसाउने, अनि त्यसपछि हामीले त्यो मेथीको गेडालाई त्यही लाइनमा छरेर र माटोलाई मिलाइदिने, अनि मेथीका सागहरू सबै लाइनमा उम्रिन्छ। अनि त्यसपछि किन यसो गरेको त? करेसाबारीमा त हाम्रो के चलन छ त भन्दाखेरि हामीले अधिकांश सागहरूलाई टिपेर खाँदैनौँ, उखलेर खाने चलन छ। मेथी, चम्सुर, पालुङ्गो, धनियाँ यिनीहरूलाई हेऱ्यौँ भने हामीले उपभोग गर्न तरिकाहरू जानेको छैनौँ, हामीले सिकेको छैनौँ, हामी उखलेर खान्छौँ अनि एकैचोटि सिद्धियो। अनि यसलाई हामीले कम्तीमा पनि माटोको भागभन्दा 4 अम्बल बाँकी राखेर काटेर खाने गऱ्यौँ भने 12-13 चोटिसम्म हामीले मेथीको साग काटेर खान सक्छौँ। यसको सागमा प्रशस्त मात्रामा क्याल्सियम, आइरन अनि फस्फोरस लगायत विभिन्न खनिज पदार्थहरू पाइन्छ। र सागको सेवनबाट हामीहरूलाई अघि पनि मैले यसको महत्त्वहरू केही बताइसकेको छु। सागको सेवनबाट यो क्षारीय खानामा पर्छ, अम्लीय खानाबाट पेटमा हुने गडबडी जस्तो दिशा कब्जियत हुने अनि दिशाहरू चाहिँ ट्याममा नलाग्ने भयो, अनि त्यस्तै खान अरुचि हुने, पेट गरुङ्गो हुने, यस्तो समस्याबाट पनि यो सागको सेवनबाट हामीले छुटकारा पाउँछौँ। यो चाहिँ औषधीय गुण पनि छ र खाद्य तत्त्वको हिसाबले पनि धेरै महत्त्वपूर्ण छ। यहाँहरू समक्ष मैले माटो तयारीको, जग्गा तयारीको कुराहरू गर्दै थिएँ। जुनसुकै माटोमा पनि यसको खेती गर्न सकिने रहेछ, कौसीमा पनि गर्न सकिने रहेछ। त्यसै गरी हामीले ठुलो फिल्डमा पनि हामीले खेती गर्न सक्दो रहेछौँ। यसलाई कुनै पनि तरकारी बालीहरू जस्तो काउली, बन्दा, ब्रोकाउली बारीहरूमा भित्री बालीको रूपमा पनि प्रयोग गर्न सक्छौँ। यहाँहरूलाई थाहा छ, अन्तर्बाली अथवा भित्री बालीको रूपमा पनि हामीले मेथीको सागलाई प्रयोग गर्न सक्छौँ। जस्तै हामीले काउली रोप्नलाई तयार बनाएको जमिनमा मेथीको सागलाई छुट्टै मलखाद दिएर हामीले मेथी छर्ने, मेथी छरिसकेपछि हामीले जहाँ जहाँ काउली रोप्ने हो त्यहाँ त्यहाँ काउली रोपिदियौँ भने मेथी चाहिँ करिब करिब 28 दिनमा मेथीको सागहरू टिप्ने बेला हुन्छ। यसको फाइदाहरू के त? मेथीको सागको बास्नाले गर्दा काउली बन्दामा किराहरू लाग्दैन। त्यस्तै अर्को फाइदा भनेको चाहिँ यदि हामीले साग छरेनौँ, भित्री बालीको रूपमा सागलाई छरेनौँ भने घाँसपातहरू आउँछ, घाँसपातहरू गोड्नुपर्छ, घाँसपातहरू गोड्दा खर्च धेरै लाग्छ, त्यो घाँसहरू खान पनि भएन, खर्च मात्रै हुने भयो। तर मेथीको सागले गर्दा चाहिँ काउली बन्दामा घाँस आउनु पाउँदैन, त्यो साग बिक्रीबाट हामीले आय आर्जन गर्न सक्छौँ। अनि अर्को यसको फाइदा भनेको मेथी कोसे बाली, कोसे तरकारी बाली अन्तर्गत पर्छ। यसले माटोमा थप 15%, 14देखि 15% नाइट्रोजन स्थिरीकरण गर्ने काम गर्छ। यसले गर्दाखेरि माटोको सुधार गर्ने काममा पनि यसले मद्दत गर्छ। यदि हामीले मेथीको सागलाई काउली, बन्दा लगायत अरू बालीमा भित्री बालीको रूपमा लगाएका छौँ भने सम्पूर्ण बोटहरूलाई नउखलिकन केही बोटहरू हामीले तिनै फुल्न दियौँ भने त्यसका बास्नाले किराहरू भगाउने काम पनि गर्छ। त्यसकारणले यी सागहरू टिप्दाखेरि चाहिँ पातलो एक दुईवटा बोटहरू चाहिँ भित्री बालीको रूपमा प्रयोग गरेको चाहिँ त्यसै छोडिदियो भने राम्रो हुन्छ। अब मल खाद, मेथी खेतीको लागि कति मल चाहिने रहेछ त? अब यदि हामीले व्यावसायिक खेती नै गर्न खोजेका छौँ भने एक रोपनी बराबर 40 डोका राम्रोसँग पाकेको कम्पोस्ट मल, अनि त्यसै गरी डिएपी फस्फोरस हामीले चाहिँ 10 केजी, अनि त्यसै गरी पोटास 5 केजी, अनि नाइट्रोजनको लागि हामीले युरिया चाहिँ सुरुको अवस्थामा 3 केजी, अनि त्यसपछि बोटको वृद्धि विकास भइसकेपछि टप ड्रेसको गर्नको लागि 10 केजी, हामीलाई 10देखि 15 केजी यो चाहिँ नाइट्रोजन अनि 10 केजी फस्फोरस र 5 केजी पोटासको आवश्यकता पर्छ व्यावसायिक चाहिँ मेथी खेतीको लागि। अब हामीले कम्पोस्ट मललाई जग्गा तयारीमा सम्पूर्ण मलहरू हामीले प्रयोग गर्छौँ र त्यसपछि जग्गा तयारी बनाउँछौँ। ड्याङ यदि हामी चाहिँ बर्खाको सिजन छ, पानीहरू आउँदैछ, भदौमै लगाएको छौँ भने 1 मिटर चौडाइ 15 सेन्टी 10-15 सेन्टिमिटर उठेको ड्याङहरू हामी बनाउँछौँ। यदि भदौपछि असोजमा लगाएको छौँ भने हामी दबेको ड्याङ बनाउँछौँ। दबेको ड्याङ भनेको चाहिँ 6 इन्च दबेको अनि हिँड्ने बाटो चाहिँ अग्लो भएको चाहिँ हामीले ब्याडहरू तयार गर्छौँ। र मेथी यसले पनि गर्मी मौसममा राम्रो उत्पादनहरू लिन सकिँदैन। भदौदेखि चाहिँ करिब करिब माघ फागुनसम्म मध्य पहाडी क्षेत्रमा मेथीको साग खेती गरी प्रशस्त मात्रामा आम्दानी लिन सकिन्छ। अब मैले यहाँहरूलाई मल खादको कुराहरू गरेँ। अनि त्यसै गरी के के समस्या आउँछन् त मेथीकोमा भन्दाखेरि यदि हामीले कसुरी मेथीको खेती गरेको छौँ भने यसको हामीले बिउहरू पनि निकाल्न सक्छौँ। भनेको मतलब चाहिँ बिउको उत्पादनको लागि पनि मेथी खेतीहरू गरिन्छ। र किन एक रोपनीमा 30 केजीदेखि 35 केजीसम्म हामीले कसुरी मेथीको दानाहरू उत्पादन गर्न सक्छौँ। त्यस्तै हामीले यदि कमन मेथीको चाहिँ गेडाहरू हामीले चाहिँ गेडाहरू नै उत्पादन गर्न खोज्यौँ भने पनि यो गहुँभन्दा चाहिँ महँगो पर्न जान्छ र यसको उत्पादन चाहिँ बढी छ। माटोमा मेथी खेती गर्दा माटोको भौतिक अवस्थाहरूलाई पनि सुधार गर्न सकिन्छ र यो चाहिँ करिब करिब 40 देखि 50 केजीसम्म प्रति रोपनी उत्पादन गर्न सकिन्छ। बियाको यो मैले मेथीको गेडा उत्पादन सम्बन्धी कुराहरू यहाँहरूलाई राखेँ। अब त्यस्तै अब मेथी खेतीमा हामीले अब गोडमेलहरू कसरी गर्ने त, अब बिउहरू कसरी खसाल्ने, गोडमेलहरू कसरी गर्ने। मेथी खेतीको लागि हामीले जमिन तयार गरिसकेपछि सकेसम्म बिउहरूलाई लाइनमा खसाल्यो भने राम्रो हुन्छ। अघि नै मैले भनिसकेँ, मेथीको बिउहरूलाई माटोमा मिसाउने अनि लाइनमा खसाल्ने। यसरी लाइनमा खसाल्यो भने हामीले गोडमेल गर्न सक्छौँ, झारपातहरू नियन्त्रण गर्न सक्छौँ अनि पछि टपड्रेस गर्न पनि सजिलो हुन्छ। र उखल्न अनि त्यसै गरी सागहरू टिप्न यो हरेक कार्य गर्न सजिलोको लागि चाहिँ हामीले लाइनमा बिउ हाल्नु अति राम्रो हुन्छ। र कमन मेथी उम्रिनको लागि चाहिँ करिब करिब एक हप्तादेखि तापक्रम नपुगेको अवस्थामा 12-13 दिनसम्म लाग्न सक्छ भने कसुरी मेथी अलि चाहिँ लामो 1-2 दिन बढी लाग्छ। र यदि मेथीको बिउलाई मनतातो पानीमा एक रात भिजाएर हामीले त्यो बिउलाई प्रयोग गऱ्यौँ भने अझ 2-3 दिन चाँडो हामीले बिउलाई सहजै उमार्न सक्छौँ। यो मैले मेथीको खेती प्रविधि, मेथीको बिउहरू कसरी छर्ने भन्ने कुराहरू यहाँहरूलाई राखेँ। बिउहरू छरिसकेपछि त्यो बिउहरूलाई चराले नखाओस् अनि त्यसै गरी बिउहरू पानी लगाउँदा उत्रेर नआओस् भन्नको लागि चाहिँ माथिबाट मल्चिङ भनेको चाहिँ जो सानो पातलो जुटको बोराले छोपिदिने अथवा परालहरूले छोपिदिने अथवा घाँसहरूले छोपिदिने र मेथीहरू जब उम्रिन थाल्ने बित्तिकै माथिबाट छोपेको छापो हटाउनुपर्छ। यदि हामीले कौसीमा गरेको छौँ भने मलमलको कपडाले छोप्न सक्छौँ, पत्रिकाले छोप्न सक्छौँ। जब उम्रदैन नउम्रिन्जेलसम्म त्यसको फाइदा के हो त भन्दाखेरि चिसानहरू कायम हुन्छ, चिसानहरू माटोबाट चिसानहरू उडेर जान पाउँदैन, बिरुवालाई दिएको खाद्य तत्त्वहरू उडेर नष्ट हुन पाउँदैन अनि त्यसै गरी सहजैसँग हामीले मेथीको बिउलाई उमार्न सक्छौँ। र उपभोग गर्ने तरिका कसरी उपभोग गर्ने त? यदि हामीले करेसाबारीमा रोपेका छौँ, त्यस्तै गरी हामीले गमलामा रोपेका छौँ, कौसीमा रोपेका छौँ, त्यसै गरी हामीले व्यावसायिक साग उत्पादन गर्न रोपेका छौँ भने यसलाई उखलेर उपभोग गर्नुभन्दा, बिक्री गर्नुभन्दा काटेर बिक्री गऱ्यो भने हामीले धेरैचोटि काट्न सक्छौँ। यो कुरा मैले अघि पनि राखेँ, अहिले पनि मैले यहाँहरू समक्ष राखिसकेँ। यसरी उत्पादन गरेका सागबालीहरू हामीले काटेर पखाल्नुभन्दा चाहिँ सागलाई सिँगै पखालेर अनि त्यसपछि मात्रै काटेर हामीले पकायौँ भने त्यसमा भएको खाद्य तत्त्वहरू नष्ट हुन पाउँदैन। यहाँहरूलाई मैले सामान्य मेथी खेती सम्बन्धी बारे जानकारी गराएँ। भोलिको कार्यक्रममा यहाँहरूसम्म पुनः उपस्थिति हुने बाचा गर्दै आजको कार्यक्रमबाट बिदा हुन्छु। हस्त नमस्कार।